हेलो गाइस, स्वागत छ तपाईलाई सनिस नेपाल युट्युब च्यानलमा र मेरो न्यू भ्लग्समा। साथीहरू, अहिले चाहिँ सनिस नेपाल सात बाख्रा लिएर अहिले चाहिँ जङ्गलमा दाउरा खोज्नको लागि आइसकेको छ। साथीहरू, देख्न सक्नुहुन्छ, दाउरा चाहिँ बोकेर चट्ट यहाँ काटेर बाख्रा पनि लिएर टक्क आएको छु है साथीहरू। अब चाहिँ दाउरा चाहिँ काट्ने प्रयास गर्नेछौँ। लौरो पनि साथमै लानु पर्यो, टेक्नु पर्यो। अलि तलतिर जान्छु म, किन भन्दाखेरि दाउरा माथिबाट काटेर तल फाल्न नि सजिलो हुन्छ। यहाँ छिम त अलि खासै छैन दाउरा। आज मौसम चाहिँ एकदम कडा कुहिरो लाएर ल्याङ गरेको छ साथीहरू। अब दाउरा काट्न सुरु गर्छु साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यार, पसिना लास्ट आएको छ है। घाम त लागेको छैन, त्यही पनि पसिना आएर के भन्ने यार। बाख्रा स्वात्त माथि गएन, अब तिनीहरूलाई फेरि हिजो तल स्वात्त गए, आज फेरि माथि स्वात्त गर्दै गयो। दाउरा काटेर थुपारेको साथीहरू, अब डोकोमा राख्नुतर्फ लाग्नु पर्यो। टक्क दाउरा चाहिँ डोका हाल्ने प्रयास गर्दैछौँ, डोकामा राख्दैछौँ दाउरा। साथीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ दाउरा अब डोकामा राखेर घरतर्फ लाग्नेछौँ साथीहरू। के गर्ने, पसिना लास्ट आयो साथीहरू यार। आजभोलि फेरि सिन्दुरगिरी यति धेरै भिड छ। फाइनली अब एक डोका दाउरा बनाइसक्यौँ। यता पनि छ दाउरा, एक डोकाभन्दा धेरै जस्तो भए जस्तो छ साथीहरू। अब दाउरा लगेर पसिना आएर लास्ट भयो। आज फेरि बाख्रा मैले भन्थेँ नि साथीहरू, हिजोको भिडियोमा, हिजोको भ्लग्समा मैले त्योभन्दा साथीहरू बाख्रा कहिले चाहिँ एकदम मजाले चर्छन् के, कहिले लास्टै दुःख दिन्छन्। आज यहीँनिर मात्रै चरिराखेका छन्, यहीँ अगाडि, यहाँबाट यताउति हिँडेका छैनन् साथीहरू। चाहिँ डोकामा दाउरा अटाइ नअटाइ हालिदियो, बोक्न सकिन्छ कि नै यार। दाउरा चाहिँ एकदम टन्नै भयो क्या, डोकाभन्दा माथि धेरै भयो, दुःख हुन्छ कि या बोक्नलाई, दुःख होला जस्तो छ साथीहरू बोक्नलाई चाहिँ। दाउरा एकदम टन्नै चाहिँ अब माथि धेरै भयो, काट्न धेरै काटेछु, अलि थोरै काट्न पर्ने। बाख्राहरू यहीँ माथि नै चरेछन् आज, फेरि कहीँ डुलेनन् के साथीहरू। बाख्राले चाहिँ आज साथ दिए, फेरि दाउरा पनि खोज्न आएको। भारी चाहिँ लास्टै गह्रौँ रहेछ साथीहरू। बाख्रा चाहिँ आएनन् के, बाख्रा आएनन्। अलि छिटो बाख्रालाई अगाडि लाउनु पर्यो, त्यसपछि म पछाडि पछाडि हिँड्नु पर्ला। बाख्रा चर्दै चर्दै हिँड्न लाग्यो भने लास्टै दुखाउँछ। खोर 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 खोर। भारी चाहिँ माथि अलि धेरै भयो साथीहरू, दाउरा डोकोको माथि धेरै भयो भने फेरि लास्टै दुःख हुन्छ कि। अब काटिहालियो, के छोड्नु, भोलि त अब के पत्ता अन्त कतै केही गर्न गइन्छ कि। अब साथीहरू जहाँ पनि जान सकिन्छ बाख्रा लगेर, के पत्ता उतै उतै चराउन सकिन्छ, पानी आउन पनि सक्यो, त्यही भएर अलि धेरै हालेको साथीहरू, लास्टै धो भयो। बाख्रा चाहिँ अब घर जाने बेला झन् चर्छ के, घर हिँडाल्ने बेला अघि पछि चर्दैन, घर हिँडाल्ने बेला चाहिँ यसलाई के हुने रहेछ, यस्तो चरेछन् अहिले साथीहरू। फेरि एक्लै भयो क्या म साथीहरू, एक्लै छु। सक्नुहुन्छ बाख्रा चाहिँ चरिरहेका छन्, के गर्ने अब घर जाने टाइम भए पनि जे भए पनि अब बाख्रालाई चाहिँ छोडेर जानु भएन छ साथीहरू। अब के गर्ने, बाख्राले फेरि अहिले चरिदिन्छु भनिराखेछ, ल न चर न, अब के गर्छस्। रामप्यारी यहाँ चरिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। डोको भारी बोक्न एकदम धौ छ साथीहरू, के गर्ने, गाउँमा बसेपछि अब दाउरा खोज्नु नै पर्यो। बल्ल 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 बोकेको यार, लास्टै गुरुङ्गो छ, उठ्न पनि धौ छ साथीहरू, देख्न सक्नुहुन्छ। अब लाग्यो घरतर्फ साथीहरू। गाइस बाटोमा हिँड्दा हिँड्दै एउटा चाहिँ च्याउ भेटियो साथीहरू, देख्न सक्नुहुन्छ। अहिले यो टिप्ने प्रयास गर्दैछु, के गर्ने, यति भए पनि यस्तो मिठो हुन्छ नि फेरि। ल फाइनल गाइस च्याउ पनि भेटाएको छु, अब घरतर्फ लाग्नेछौँ। डोको बोकेको छु साथीहरू, एउटा हातमा च्याउ छ, एउटा हातमा फोन। गाह्रो छ सनिस नेपाललाई, गाह्रो छ। च्याउ पनि फाइनली भेटाएकै छौँ, अब घरतर्फ लाग्यो है साथीहरू। हेलो गाइस, सनिस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अगर सब्सक्राइब गरिसक्नु भएको छ भने पुरा भिडियो हेर्दै लाइक कमेन्ट सेयर गफ पनि गरिदिनु होला। तपाईँको साथ सपोर्ट अति नै महत्त्वपूर्ण रहनेछ साथीहरू। और म यस्तै यस्तै गाउँले भिडियो, यस्तै यस्तै प्रकारका और विभिन्न खालका परिस्थिति लिएर आउनेछु साथीहरू। भिडियोलाई चाहिँ हेर्न नछुटाउनु होला साथीहरू।